नमस्ते, सुदूर सञ्चारका प्रबन्धक र बेलौरी नगरपालिका बेलौरीवासीका आमा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण व्यक्तिहरूमा मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्र्याउन चाहन्छु।
अहिले पछिल्लो समय तपाईँ के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, तपाईँको दिनचर्या के कसरी बितिरहेको छ?
अहिले पछिल्लो समयमा म आफ्नो घरायसी व्यक्तिगत काममा र अनि सानोतिनो कृषक पेसामा नै व्यतीत गरिराखेको छु। कहिलेकाहीँ यसो जनताका समस्याका विषयहरूमा पनि मेरो नजरअन्दाज भइराखेको छ।
जनताका समस्या भन्नाले के के समस्यालाई नजरअन्दाज गर्नुहुन्छ, के गर्दै आइराख्नु भएको छ?
जनताहरू कुन मानेमा पीडित छन्, कसरी पीडा भएको छ, अनि र सीमादेखि लिएर सीमाको ज्यादती, भारतको ज्यादती, अनि यो सडक यातायातको विषयमा हिन्डुल गर्नको लागि अप्ठ्यारोदेखि लिएर धेरै कुराहरूको विषयमा मैले चाहिँ यसो नजरअन्दाज गरिराखेको छु।
मान्य सर्वमान्यहरूले हैन दक्षिणी क्षेत्रका विविध समस्यालाई एजेन्डा बनाएर चुनाव लडेर जितेर पनि गए, तर समस्या भने आज पनि उही छ।
सीमाको समस्या नेताहरूलाई आफू चुनाव जित्नका लागि मात्रै सीमित रहेको जस्तो मलाई लाग्छ। यदि सीमाको विषयमा, हाम्रो देशको सीमाको विषयमा नेताहरूले राम्ररी नलाग्ने हो भने बाँकी बर्दिया, कैलाली, कञ्चनपुर 5वटा जिल्ला जङ्गबहादुरले फिर्ता किन लिए होलान्? नलिए पनि हुन्थ्यो होला नि त। जङ्गबहादुरले फिर्ता लिँदा आज विडम्बना के भयो भने रक्षा गर्ने जङ्गबहादुर जन्मेको छैन। अब रक्षा गर्ने जङ्गबहादुर जन्मिनु पर्ने आवश्यकता चाहिँ देखिएको छ। सीमाको बचाउ गर्ने र रक्षा गर्ने कुनै सङ्घर्ष समिति बनेर, कुनै ऊ भएर यी नेताहरूले काम गर्न सक्लान्, यी नेताहरूले के अरे त्यो सीमाको बचाउ गर्न सक्लान्, हाम्रो भूमि फिर्ता लिन सक्लान् भन्ने बेलौरीवासी र बेलौरी जनताहरूले आशा नराखी पनि हुन्छ। अब यिनले सक्दैनन् भन्ने मलाई लागेको छ। एउटा दुईटा जनता बलिदानी नदिएर, नलडेर र नमरेर यो सीमामा सुरक्षा हुन्छ होला जस्तो लागेको छैन।
तपाईँ जनता मर्ने कुरा गर्दै हुनुहुन्छ होइन, 2073 सालमा चाहिँ गोविन्द गौतमले शहादत प्राप्त गरे होइन, कैयौँ नेपालीको रगत बग्यो सीमामा, आफ्नो सीमाको रक्षार्थका निमित्त लड्दा लड्दै होइन गोविन्द गौतमले दुर्गति प्राप्त गर्नु पर्यो। तर यसो भनिरहँदा तपाईँ फेरि रगतको खोलो बगाउने कुरा गर्नुहुन्छ, जनता लडाउने कुरा गर्दै हुनुहुन्छ होइन, के यसरी चाहिँ सीमा समस्या समाधान सम्भव छ र?
यसरी सीमा समस्या समाधान छैन। गोविन्द गौतम मर्नु नपर्ने हो, त्यहाँ मर्नुपर्ने हो, यी नेपाली नेताहरू मर्नुपर्ने हो। तर विडम्बना नेपालीको छोरा जो राष्ट्रियताका सवालमा
होइन, नेता त कसरी मर्छ भने, नेता त सिंहदरबारभित्र चाहिँ कुर्सीमा घुम्ने कुर्सीमा बसिरहेको हुन्छ होइन। अब सीमामा जनता हुन्छ, जनताले आफ्नो भूमि रक्षार्थका निमित्त प्रतिकार गर्दा गर्दै होइन दुर्गति प्राप्त गर्नु पर्यो होइन। अहिले पछिल्लो समय फेरि विवादहरू चर्किएको छ, सीमा समस्या उस्तै छ। नेपाली लाल पूर्जा भएको भूभागमा समेत नेपाली नागरिकले चाहिँ खनजोत गर्न पाएका छैनन्, अन्नबाली लाउन पाएका छैनन् होइन। तपाईँलाई अवगत छ, बेलौरी नगरपालिका वार्ड नम्बर 10 का पूर्व वडा अध्यक्ष होइन हरिलाल चौधरीको चाहिँ जमिन पनि अहिले पछिल्लो समय बाँझै छ, लाल पूर्जा भएको भूभाग। अब यी र यस्तो भइरहँदा हाम्रो देशका नेता र यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई तपाईँको सटिक जवाफ के जान्छ?
बलिदानी दिन जनताले बलिदानी त्यस्तो गौतम जस्तो हजारौँ गौतमहरू मर्नुपर्ने स्थिति आएको छ र यदि मर्यो भने यिनी नेताले नै ती मर्ने मान्छेहरूको जिम्मा लिनुपर्छ। अब धेरै चुप्प लागेर बस्ने र धेरै चुप्प लागेर बस्नुपर्ने स्थिति छैन। मैले आजभन्दा केही वर्ष अगाडि नै बेलौरी जनतालाई चनाखो भएर बस्नुहोस्, मेरो आवाज सुन्नुभएको छ भने तपाईँहरू चाहिँ लाग्नुहोला सीमा बचाउनको लागि भनेर भनेको थिएँ। आज पनि मैले बेलौरी जनताहरूलाई आवाज यही एफएमबाट मैले आफ्नो कुरा राखेको छु। यदि चाहिँ त्यहाँ जनता मर्छ भने त्यो जनता मरेको जिम्मा यी हामी बलिदानी गर्छौँ, देशका लागि बलिदानी गर्छौँ भनेर भन्ने नेताहरू र अन्य नेताहरू र अनि प्रतिपक्षी दलका नेताहरू जो तमासा हेरेर बस्नुभएको छ, उहाँहरूले त्यो गौतमदेखि लिएर अब मर्ने जनताहरूको विषयमा जिम्मा लिनुपर्छ। अर्को कुरा जस्तो तपाईँले भन्नुभयो, जग्गा धनी प्रमाण पूर्जा पाएको छ, हरिलाल चौधरीको जग्गा बाँझो छ, त्यो बाँझो जग्गा जोत्न जानुपर्छ, अब मान्छे लगेर जोत्न जानुपर्छ। यहाँका मान्छेहरू नेताहरू त्यहाँ उपस्थित भएर उनीहरूले के अरे त्यो जोत्न लगाउनुपर्छ। होइन भने अब आउने निर्वाचनमा बेलौरी नगरपालिकाका जनताहरूले देखाइदिनुपर्छ, सीमाको जग्गामा नेपाल सरकारले धितो राख्न दिएको छैन, धितो राख्न पाउनुपर्छ,
नै धितो राख्ने कुराहरूमा त भोलिको दिन आउला होइन, यो विषय पनि उठ्ला, तर चाहिँ कम्तीमा नेपाली लाल पूर्जा भएको जमिन त चलन भोग गर्न पाउनु पर्यो नि नेपाली जनताले, होइन?
चलन भोग गर्न पाउनु पर्यो। हो, नेपाली जनताले चलन भोग गर्न पाउनु पर्यो। यदि होइन त्यो पाउँदैनन् भने किन चाहिँ हामी चुप्प लाएर बस्ने, भारतलाई दिँदै भइगयो नि।
खै त
जङ्गबहादुरले किन फिर्ता लिए त? यसो भए त जङ्गबहादुरले फिर्ता लिएको व्यर्थ रहेछ। नयाँ मुलुक दिनु पर्यो, भारतलाई दिनु पर्यो नि।
कसलाई दिनु पर्यो?
हामी भारतको गुलाम बन्नु पर्यो भनेर भारत विस्तारवादका विरुद्धमा लड्ने नेताजीहरूले भारतलाई समर्पण गरिदिनु पर्यो नि त।
तपाईँ दिन तयार हुनुहुन्छ?
म त छैन, म गोली खान तयार छु, मर्न तयार छु, तर म चाहिँ दिन तयार छैन। यिनीहरूको यो अहिलेसम्म मैले भनेको थिएन, बोलेको थिएन र बोल्नुपर्ने र भन्नुपर्ने बाध्यता नेताहरूको कानमा आवाज जाओस्। त्यति मात्र होइन, मैले प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गराएको छु यो विषयमा कि भारतको सीमामा भारतीय ज्यादा
होइन, प्रधानमन्त्रीलाई थाहा नभए हो र भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ आजको दिनमा?
प्रधानमन्त्रीलाई थाहा छ, प्रधानमन्त्रीलाई थाहा छ, हो
होइन, प्रधानमन्त्रीलाई थाहा नभएको त होइन नि यो विषय। पटक पटक यस क्षेत्रबाट चाहिँ डेलिगेसन गएको छ, ध्यानाकर्षण गराएको छ, सिंहदरबारका ढोकाहरू, प्रत्येक मन्त्रालयका ढोकाहरू यस क्षेत्रका जनताले घचघचाएका छन् होइन। यसै क्षेत्रमा आएको बेला पनि उहाँहरूले चाहिँ सीमा समस्या समाधान गर्ने लगायतका भन्सारको चाहिँ स्तरोन्नति गर्ने विषयमा पनि बोलेर जानुभएको छ, तर लाज पचाए नि।
बोलेर जानुभएको छ, तर बोल्नुभन्दा पनि उहाँ चाहिँ आउनुपर्छ, हेर्न आउनु पर्थ्यो, आउनु भएन। अहिलेसम्म कुन चाहिँ प्रधानमन्त्री आएर यहाँ हेरेको छ मन्त्री भएपछि? अनि कुन चाहिँले चाहिँ यहाँ आएर सीमाको विषयमा गएर सदनमा चाहिँ घेराबन्दी गरेर कुरा उठाएको छ?
त्यो त यहाँहरू जस्ता नेताले ल्याउन सक्नु पर्यो नि
हामीहरूले त नल्याएको होइन नि, पटक पटक हामीहरूले चाहिँ खबरदारी गरेको छौँ, पटक पटक ल्याएको छौँ।
होइन। खबरदारी गर्नुभयो उहाँहरूलाई, तपाईँ पनि त एउटा चाहिँ शीर्ष दलको नेता हुनुहुन्छ,
यो हो शीर्ष दलको नेता हो। यो हुलाकी सडकको बारेमा भारतले ग्राइबिल हाल्न दिँदैन भनेर मैले योभन्दा अगाडि अहिलेको सिडिओ साहबसँग मैले भारतीय ग्राइबिल हालिदिनुहोस्, बर्सातमा पानी परेर खाडलहरू भइसक्यो, ग्राइबिल हाल्न लगाइदिनुहोस् भारतले चाहिँ भन्दाखेरि इन्जिनियरले, सडक विभागको इन्जिनियरले के भन्नुभयो भने भारतले रोक्छ सर, भारतले रोक्छ भनिसकेपछि मैले के गर्नु पर्यो त भन्दा सिडिओ साहबहरूलाई अनि नेताजीहरूलाई भन्नु पर्यो भन्नुभयो। मैले के सिडिओ साहबलाई भने, तपाईँ निर्देशन गरिदिनुहोस्, म चाहिँ जनता उतारेर यो बाटो चाहिँ बनाउन लगाइदिन्छु भन्दा सिडिओ साहबले के भन्नुभयो, होइन आदेश पर्खिनुपर्छ। अब कहाँको आदेश चाहियो यहाँको सिडिओलाई?
प्रधानमन्त्री तपाईँकै हुनुहुन्छ, स्थानीय सरकार प्रमुख तपाईँकै हुनुहुन्छ होइन, तपाईँ माओवादीको नेता होइन हो।
हो,
यो भनिरहँदा अब खै त
हामी नेपाली जनता, त्यस्तो बहादुर कहलाउने नेपाली जनता, आज यी नेताहरूको कामले हामी त डर छेरुवा भयौँ। हुन सक्छ भोलि म पनि त्यही ठाउँमा पुग्यो भने मलाई पनि गद्दार भनेर भन्लान्, तर जहाँसम्म मलाई यदि जिम्मेवारी दिनुभयो भने सबभन्दा पहिले म सीमाका लागि आवाज उठाउँछु र पहिलो गोली त म खाने हुँ। प्रतिबद्धता मैले यो जनताकोतिर, जनतालाई मैले बेलौरीको जनता, कञ्चनपुर जनता, जसले जसले मेरो आवाज सुन्नुभएको छ उहाँहरूलाई मैले प्रतिबद्धता गराएँ, गोली खान्छु तर म मर्न तयार हुन्छु।
कुनै पनि यहाँको मेयरले, कुनै पनि सांसदले, कुनै पनि मन्त्रीले हामी मर्न तयार छौँ भनेर बोलेको छ। आउनुभयो, गफ गर्नुभयो, हेर्नुभयो, जानुभयो, तर सदनमा भारतलाई
होइन, सीमामा आउने नेताहरू फोटो खिचाएर जाने होइन।
नरेन्द्र मोदी
अहिले पछिल्लो समय त्यही एउटा प्रकृति पनि चलिरहेको छ सोसियल मिडियाहरूमा, अहिले त्यो देखिन्छ होइन। सीमामा जहाँ जहाँ विवाद छ, जुन जुन समस्या छ त्यो ठाउँमा जाने, अनुगमन गर्ने होइन, र चाहिँ सोसियल मिडियामा हाल्ने, स्टन्टबाजी गर्ने भन्ने पनि जनताको आरोप छ। किनकि समस्या समाधान नभएपछि जनताले यो आरोप लगाउनु स्वाभाविक पनि हो होइन। यो विषयमा तपाईँ के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ,
स्वाभाविक रूपमा जनताले आरोप लगाएको हो, स्वाभाविक हो, त्यो आरोप लगाउनु पर्छ यिनीहरूलाई। आरोप मात्र होइन, जनताले कारवाही गर्नुपर्छ यदि सचेत जनता छ भने। होइन, जनता पनि कुनै नेता प्रस्त हुन्छ, कुनै पार्टी प्रस्त हुन्छ भने त मैले केही भन्नु छैन फेरि, तर त्यो गर्नु हुँदैन नेपाली जनताले। यिनीहरूमा राष्ट्रियता छैन भन्ने लागेको छ। जस्तो मैले तारा लामाजीको सन्दर्भलाई अघि जोड्दाखेरि व्यक्तिगत रूपमा मैले उहाँको नाम त जोड्नुपर्ने थिएन। कम्युनिस्ट पार्टीको एमाले पार्टीको नेताजीहरूले धेरैले मलाई के भन्नुहुन्थ्यो भने बिना मगरले के काम गर्यो, काम गरेकै छैन भन्नुहुन्थ्यो। खाने पानी मन्त्री हुँदा कति काम गर्नुभएको छ त्यो जनतामा जगजाहेरै छ।
के के गर्नुभयो?
अनि अहिले यो कलकत्तामा पानी टङ्की अनि त्यो रामनगरमा पानी टङ्की खाने पानीको व्यवस्था कसको पालामा भयो? यहाँको मेयर र बिना मगरको केही नभएको भए, नजोडेको भए त्यो हुन्थ्यो। र एउटा महत्त्वपूर्ण काम जनताले देखिने गरी काम गर्नुभएको छ, जो मैले भने नि सुदूरपश्चिमको आङ्गिक विद्यालय यो सुबको बेलौरीमा स्थापना गर्न उहाँले त गर्नुभएको हो, अरू कसले गर्यो? त्यसरी काम गर्ने, देखिने गरी काम कुन चाहिँ नेताले गरेको छ? हामीलाई 1 2 3 मा भन्न सक्नु पर्यो नेताजीहरूले।
अरू नेताले गरेका काम नदेख्ने यो कस्तो प्रवृत्ति हो भने?
होइन,
अरूले गरेका कामलाई त गरेको छ भनिदिनु पर्यो तपाईँहरूले।
अरूले पनि काम गरे,
यसभन्दा अगाडि पनि चाहिँ पटक पटक निर्वाचित चाहिँ सांसदहरूले केही न केही काम त गरेकै छन् त होइन।
गर्नु त भयो, नगरे होइन, केही काम गर्नुभयो, दिवानसिंह विष्टले पनि गर्नुभयो, तर अहिले दिवानसिंह विष्टलाई जनताले त्यो काम गरे बापत जिताएको छ, तर विडम्बना बिना मगरलाई हराएको छ।
नेताका कुरा भन्दा पनि यहाँनिर जनताका पीडाका कुरा गरौँ होइन। जनताले शास्ति भोगिरहनु परेको छ। अहिले बर्खायाम छ, आरक्षण पीडितको समस्या उस्तै छ, चुहिने छानो छ, खानालाई चाहिँ अन्न छैन, लाउनलाई लुगा छैन होइन, जङ्गली जनावरको त्रास पनि उस्तै छ। यस विषयमा के भन्नुहुन्छ?
यसमा पनि जङ्गली त्रास बाघले पछिको जुन घटना घटायो त्यसमा तपाईँहरू सबै हामी प्रत्यक्षदर्शी छौँ। अब यसको चाहिँ एउटा व्यवस्था गरेर हामीले यहीँ हाम्रै ठाउँमा ती यन्त्रहरू, बाघलाई धपाउने यन्त्रहरू, बाघ छोप्ने यन्त्रहरू, त्यो बाघलाई छोप्नको लागि 24 घन्टा पर्खिनु पर्यो।
होइन, बाघभन्दा पहिले त यहाँका जनताको चाहिँ जस्तै आरक्षण पीडित जनताको, सुकुम्बासी जनताको चाहिँ व्यवस्थापन गर्नुपर्छ होला नि सरकारले।
व्यवस्थित बसोबासको अहिले नापी भएको छ। यो व्यवस्थित बसोबासको नापीमा यो सरकारले छिटोभन्दा छिटो पूर्जा दियो हातमा भने यो समस्या समाधान हुन्छ। यदि दिन सकेन भने अझै पनि यो समस्या समाधान हुन सक्दैन।
होइन, दिन्छु भनेर त झन्डै 31-32वटा आयोगहरू बनिसके त अहिलेसम्म दिन सकेका छैन।
हो, हामीलाई लाग्छ दिनुपर्छ, अहिलेको सरकारले दिनुपर्छ।
होइन, दिनुपर्छ भनेर हामी पनि भन्छौँ, जनता भनिरहेका छन् दिनुपर्छ भनेर होइन, दिनु चाहिँ पर्छ, तर कहिले दिने भन्ने कुरा रह्यो नि त यहाँनिर।
छिटोभन्दा छिटो यसै अवधिमा अहिले नै नाप नक्साको काम भइराखेको छ। अब पूर्जा रोक्नु हुँदैन, पूर्जा चाहिँ छिटोभन्दा छिटो दिनुपर्छ। यदि अहिले पनि पूर्जा दिन सक्नु भएन भने फेरि
तपाईँ चाहिँ सत्ताधारी दलको नेता भएको कारणले गर्दा तपाईँले यो सन्देश तपाईँका नेताहरूलाई कसरी पुर्याउनुहुन्छ उसो भए?
मैले सन्देश सीमाको विषयमा त मैले मेरो आवाज यदि हाम्रो दलको नेता सर्दै नेता प्रचण्ड कमरेडले सुन्नुहुन्छ भने प्लिज तपाईँ काठमाडौँ नबसेर यतै आएर हेरेर सीमाको समस्या छिटोभन्दा छिटो तपाईँले समाधान गरिदिनुहोस्। यदि साँच्चीकै हाम्रो दललाई नेपाली जनताको दल र पहरेदारको रूपमा, पहरेदारको दलको रूपमा अगाडि लग्न चाहनुहुन्छ, यदि त्यो गर्न सक्नुहुन्छ भने आरक्षका कुरा अनि अहिलेका पूर्जाका कुरादेखि लिएर सबै समस्या समाधान गर्नको लागि यदि तपाईँ काबिल हुनुहुन्छ, सक्नुहुन्छ भने तपाईँले गर्नुपर्छ। जसरी भ्रष्टाचारीहरूलाई बाहिर निकाल्न खोज्दै हुनुहुन्छ, भ्रष्टाचारीलाई बाहिर निकालेर उनीहरूको नाम मात्रै निकालेर भएन, हामीभित्र पनि भ्रष्टाचारी छ कि छैन, हाम्रो पार्टीभित्र पनि छ कि छैन, उनीहरूबाट पनि सुरु गर्नु पर्यो, उनीहरूलाई कारवाही गर्न सक्नुपर्छ।
अब भ्रष्टाचारीका कुराहरू उठाइरहँदा होइन, उनकै पार्टीका दलका नेताहरू पछिल्लो समय चाहिँ मुचिरहेको अवस्था छ होइन।
उठाइरहँदा
त्यत्रो सुन काण्ड हेर्नुहोस् त होइन,
कारवाही गर्नु पर्यो। हो, हाम्रै दलको नेता पनि छ भने कारवाही गरिदिनुपर्छ।
आरोपित व्यक्तिहरूलाई पक्राउ गर्नुपर्ने हो नि, तर यत्रो दिन बितिसक्यो, अहिलेसम्म पक्राउ गर्ने अवस्था छैन।
हो, पक्राउ गर्नुपर्ने छ, पक्राउ गर्नु पर्थ्यो। यो विषयमा भ्रष्टाचारी हामी निर्मूलै गर्छौँ भन्ने प्रतिपक्षी पार्टीहरू पनि छन् नि। प्रतिपक्षी पार्टीले राम हेरेर बस्ने, प्रतिपक्षीको अर्थ के हो? प्रतिपक्षी दल किन राखिन्छ? खबरदारी गर्नका लागि राखिन्छ या मैले नबुझेको हो या नेताजीहरूले नबुझेको हो? खबरदारी गर्नका लागि र कुनै जनताको पीडाहरूलाई
होइन, उहाँहरूले त सदनमा उठाइराख्नु भएको छ त, पटक पटक प्रतिपक्षी दलले, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको छ होइन, एमाले उठाएको छ।
उठाएर मात्रै भएन, जबरजस्ती तरिकाले उठाउनु पर्यो नि, जबरजस्ती तरिकाले उठाउन सक्नु पर्यो।
यी सुनकाण्डमा चाहिँ जो जो मुछिएका छन्, जो जो संलग्न छन्, तिनीहरूलाई तत्काल चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर बोलिरहनु भएको छ त।
बोलिराख्नु भएको छ छिटोभन्दा छिटो हाम्रै दलको यदि कोही छ भने, नेताहरू भ्रष्टाचारी छन्, प्रमाणले पेश हुन्छ भने कृपया कारवाही गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
तर होइन, प्रमाणले पेश त प्रतिवेदन पेश भइसकेको छ त,
प्रतिवेदन पेश भएको छ, त्यो आएको छ भने कारवाही गरिदिनुपर्छ भन्ने लाग्छ।
होइन, प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसकेपछि त मान्छे चाहिँ समातिनु पर्यो नि।
हो, समातिनु पर्यो, निश्चित रूपमा समातिनु पर्यो, समातिनु पर्छ।
खै त समातिया, खै त समातिया।
जनता उत्रिन्छ, सडकमा उत्रिन्छ। राजा ढलाउनका लागि लड्न सक्ने नेपालीहरूले भारतको विस्तारवाद र दलाली प्रवृत्तिको लागि हामी लड्न नसक्ने, यति कायरतामा हामी नेपालीहरू बस्ने, यो हुन्छ कहीँ? बहादुर कसरी भन्ने फेरि? इतिहासमा त बहादुर नेपाली छन् नि। अहिले यिनी नालायक नेताहरूले गर्दाखेरि हामी नेपालीहरू बहादुर नभएर डर छेरुवा हुन्छौँ कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा छिटोभन्दा छिटो सीमाको समस्या समाधान गरियोस् र यो हुलाकी सडक जसमा दैजीदेखि लिएर महेन्द्रनगरको दैजी सडकदेखि लिएर धनगढी जोड्ने जुन सडक छ, यो मूल सडक जसमा प्रतिपक्षी दलका नेताहरू, सबै नेताहरू, हाम्रा नेताहरू, सरकारका पक्षका नेताहरू, नेपाली जनताहरू हिँड्ने सडक अवरुद्ध भएको छ। त्यहाँ कम्तीमा त्यसमा गराइबिल हालेर छिटोभन्दा छिटो पुर्ने काम त गराइदिनुपर्छ। यदि त्यो पुरिएन भने मैले तपाईँलाई अघि पनि भने, फेरि पनि भन्छु, असोजपछि हामी जनता उतारेर खाडल बनाउने हो, बाटो अवरुद्ध गर्ने हो। ती जनताले अवरुद्ध गर्छन्, ती जनता अर्को बाटोबाट हिँड्छन्। विकल्प पाएको छ जनताले, विकल्प खोजेको छ, नभए भारतको भूमिबाट हिँड्न गोली हाने पनि हान्छ। त्यो हिक्मत र त्यो हेक्का राख्नु पर्यो नि। जनता मारेपछि मैले भने जनता जब भारतको भूमिबाट हिँड्छ त्यसपछि जनता मर्छ, त्यो जनता मरेको जिम्मा यी नेपाली नेताहरूले लिनुपर्छ। अब मेरो आवाज यदि कसैले सुन्नुहुन्छ, नेताजीहरू कानमा यो पुग्छ भने प्लिज तपाईँहरू आएर यो चाहिँ सीमाको कुरा फोटो खिचेर मिडियामा भाइरल भएर त्यसरी नगर्नुहोस्। जङ्गबहादुर, मैले भने जङ्गबहादुर राणाले फिर्ता लिएको मुलुक हो। अनि अहिले के तपाईँ कि त तपाईँहरूले बेचेको हुनुपर्छ, कि त चाहिँ यसको बचाउ गर्नु पऱ्यो, फेरि हामीले फिर्ता लिनु पऱ्यो नि। हामीले किन माग्न नसक्ने? लिपुलेक मात्र किन माग्ने? जङ्गबहादुरले बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता लिए त हामीले चाहिँ पूर्वको किल्ला काँगडा पश्चिमको तिस्तासम्म हामीले माग्न किन नसक्ने? लिपुलेक मात्र किन माग्ने? लिपुलेकसम्म मात्र किन भन्ने हामीले? हाम्रो भूमि त त्यो हो नि। अर्को कुरा जाँदा जाँदै म के भन्छु भने सीमा क्षेत्रका किसानहरूको पूर्जाको धितो राख्ने व्यवस्था पनि मिलाइयोस्।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, मलाई पनि बोल्ने मौका दिनुभएकोमा सुदूर सञ्चार एफएमलाई धेरै धेरै धन्यवाद छ। र मैले जानी अथवा नजानी बोलेको कुरा, कुनै त्रुटि कुराहरू बोल्यो अथवा गल्ती भयो भने बेलौरीका जनताहरू, न्यायप्रेमी जनताहरूले त्यसलाई सच्याएर त्यसलाई अन्यथाको रूपमा नलिएर यथार्थतामा बुझिदिनु हुनेछ भन्ने लाग्दै हस्त म बिदा हुन्छु।
हस्, धन्यवाद, नमस्कार।